2079मा भएको दोस्रो संसदीय चुनावमा 32 सिटसहित संसदको तेस्रो ठूलो दलको हैसियतमा रहेको नेकपा माओवादी केन्द्रले सत्ता राजनीतिको तितो अनुभव लिन पर्यो। 18 महिना सरकारको नेतृत्व लिएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड काङ्ग्रेस एमालेको मिलनपछि सत्ता बहिर्गमनमा परे। कहिले काङ्ग्रेस त कहिले एमालेलाई प्रयोग गरी झन्डै 2 वर्ष सत्तामा विराजमान भएका प्रचण्ड यतिबेला पानी बिनाको माछा बनेका छन्। काङ्ग्रेस एमाले बीच 2084को चुनावसम्म मिलेर जाने सहमति भएपछि प्रचण्डले यतिबेला जनता सम्झिन थालेका छन्। पछिल्लो एक महिने प्रचण्डका गतिविधि निहाल्ने हो भने कार्यकर्ता भेटघाटदेखि सार्वजनिक फोरम हुँदै पार्टीका बैठकलाई चुस्त दुरुस्त पार्न थालेका छन्। परिआए नेता कार्यकर्तालाई सडकमै ओर्लिन उनको निर्देशन छ। सुरुमा स्थायी कमिटिको बैठक डाकेका प्रचण्डले उपमहासचिवद्वय जनार्दन शर्मा र वर्षमान पुनले उनको चर्को आलोचना गरे। त्यति मात्रै होइन, नेतृत्व हस्तान्तरण समेत गर्न दबाब दिए। अन्ततः दुवैजनाको आवाजलाई मत्थर पार्दै प्रचण्डले विवाद साम्य पारेको बताएका छन्।
जनार्दन र मैले पनि र पार्टीका लिडरहरूले पनि जरुरी पर्यो भने लिडरहरूको टिमैले पनि अनुसन्धान गरेर छ्याङ्ग त हुन पर्यो, त्यस्ता खालका व्यवहारिक आशंकाका कुरा मनमा राख्न भएन भनेर चाहिँ भनियो र यो समस्याको अहिले समाधान गरिएको छ र अब हाम्रो पार्टी एकताबद्ध छ र अब हामी केन्द्रीय समितिमा जाँदा हामी एकताबद्ध भएर जान्छौँ र एउटा नयाँ कार्ययोजना र नयाँ कार्यक्रमसहित जनतामा जाने हुन्छ।
तत्कालका लागि माओवादी भित्रको विवाद मत्थर भएको देखिए पनि आन्तरिक कलह छताछुल्ल रहेको बुझ्न कठिन छैन। उपमहासचिव शर्मा र प्रचण्डको सार्वजनिक मञ्चको घोषपेचले समेत स्पष्ट पार्छ। तथापि पार्टीको सकिँदो साख जोगाउन माओवादी नेताहरू एकै कित्तामा रहेको देखावटी गतिविधि भने गरिरहेका छन्। सत्ताको छटपटीमा रहेका प्रचण्डले नेकपा एस सहितका दलहरूसँग एकता गर्नेदेखि चार दलीय समाजवादी मोर्चालाई सक्रिय बनाउने धुनमा लागेका छन्। 2084सम्म आफू प्रधानमन्त्री नबन्ने हाकाहाकी घोषणा गरेका प्रचण्डले पार्टी एकीकरण र कम्युनिस्ट एकतामा जोड दिन थालेका छन्। तर कम्युनिस्ट नेताहरू भने प्रचण्डको छटपटी बाहेक केही तथ्य नरहेको बताउँछन्।
यो संसदीय खेलमा किनारा लागेको हुनाले फेरि गठजोड गरेर फेरि त्यो संसदीय सत्ता चाहिँ हातमा परिहाल्ला कि पर्छ र त्यो त्यसैको चाहिँ ललिपप देखाएर बरु म पार्टीमा बस्छु, तपाईँले प्रधानमन्त्री हुनु भनेर प्रलोभन देखाएर चाहिँ त्यहाँ एकताको उहाँले कुरा गरे जस्तो देखिन्छ। त्यसकारण उहाँले अहिले जुन ढङ्गले विगतको समीक्षा नगरिकन सत्तालाई केन्द्रबिन्दुमा राखेर यही सत्ताको खेलो फड्को गर्नको निम्ति जुन एकताको कुरा गरिरहेको जस्तो लाग्छ, यसले उहाँको हातको लागि शून्य नै हुन्छ, कुनै अर्थ हुँदैन।
यतिबेला माओवादी केन्द्रीय कार्यालय पेरिस डाँडा समेत चलायमान भएको छ। माओवादी नेता कार्यकर्ताले पार्टी कार्यालयको रौनक बढेको छ। माओवादी मिसन 84 अभियानमै लागेको भए पनि जनताको बीचमा जाने मुद्दा र रणनीति भने तयार पार्न सकिरहेको छैन। सरकारमा हुँदा सुशासन र भ्रष्टाचारबारे निर्मम भएको र समाजवाद स्थापना सहितका पहिचानको मुद्दा बाहेक माओवादीसँग जनताको बीचमा जाने कुनै मुद्दा छैन। यिनै मुद्दामा सरकार विरुद्ध सडक तताउने माओवादी नेताहरूको दाबी छ। तर नागरिकमा भने बेरोजगारी र भोकमारीले कोलाहल अवस्था छ। यत्तिकै नागरिक आन्दोलनमा उत्रिने अवस्था कमजोर हो असम्भव भने होइन। अर्कोतर्फ माओवादी नेताहरू नै पार्टीको भविष्य सङ्कटमा रहेको बताउने गरेका छन्।
अब अहिले अब पार्टी सरकारबाट बाहिरिने मात्र होइन कि साङ्गठनिक हिसाबले पनि हामी माओवादी पार्टी अलिक खस्किँदै गएको, पार्टी टुक्रिँदै गएको, पार्टी कमजोर बन्दै गएको भएको हुनाले अब साङ्गठनिक हिसाबले, विचारका हिसाबले, नेतृत्वको हिसाबले सबै कुरामा पुनर्विचार गरिनुपर्छ।
राष्ट्रिय राजनीतिमा उधोगतितर्फ दौडिरहेको माओवादीलाई उभोगति दिलाउने सुनौलो अवसर मिलेको छ। दुई ठूला दल काङ्ग्रेस एमाले सत्ता सहयात्री बन्दा माओवादीलाई जनताको बीचमा जाने र कमी कमजोरीको क्षमा याचना गर्दै सङ्गठन विस्तार गर्न उपयुक्त समय बनेको छ। तर माओवादी नेतृत्व यसमा कतिको जिम्मेवार हुन्छ त्यसले नै माओवादीको आगामी भविष्य निर्धारण गर्नेछ। ग्लोवल टेलिभिजन एचडीका लागि क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।